दर्शकबिन, यति बेला हामी प्रदेश 2 को राजधानी जनकपुर धाममा छौँ र विशेषतः हेर्ने हो भने प्रदेश 2 आफैमा एउटा चुनौती र अवसर दुइटै यो प्रदेशमा भेटिन्छ र साँच्ची नै यो मान्छेको मनोविज्ञान कस्तो किसिमको छ त्यो अनुसारले यो प्रदेश 2 मा चाहिँ हेर्न सकिन्छ। यसलाई चाहिँ अब प्रदेश 2 लाई चाहिँ हामी चुनौतीको रूपमा हेर्ने हो कि अवसरको रूपमा हेर्ने हो? प्रदेश 2 नाम भए पनि यहाँ चाहिँ भ्रष्टाचार व्यापक रूपमा मौलाएको छ। भ्रष्टाचारमा चाहिँ यो प्रदेश 1 नम्बर भएको छ। सँगै यो चाहिँ अब 6 महिनाको लकडाउनले साँच्ची नै प्रदेश 2 मा के कस्तो प्रभाव राखेको छ र सरकारले के कस्तो तयारीहरू गरिरहेको छ र सरकारको आगामी योजनाहरू के छ, सरकारले चाहिँ जनतामुखी काम गरेको हो। जुन मधेस आन्दोलन भएको थियो, मधेसी जनताले आम सर्वसाधारणले जुन शहादत दिएका थिए, जुन शहीदहरूको सपना र बलिदान थियो, त्यो सपनाहरू कतिको पुरा भएको छ, मधेसवादी दलहरूले 2 नम्बर प्रदेशको लागि के कस्तो कामहरू गरेको छ, यसै विषयहरूमा केन्द्रित रहेर यति बेला हामीसँग हुनुहुन्छ प्रदेश 2 का अभिभावक मुख्यमन्त्री मोहम्मद लालबाबु राउतज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
यो प्रदेश 2 को योजना के छ? एकदमै व्यापक चर्चा छ, परिचर्चा छ, जनता चाहिँ निराश भएको छ, जुन अपेक्षा राखेको थियो सरकारबाट त्यो पुरा भएन भन्ने किसिमको पुरै जनता निराश भएको छ। के भन्न चाहनुहुन्छ?
अहिले त तपाईँ सबभन्दा पहिले त नेगेटिभबाट सुरु गर्नुभयो, यो भ्रष्टाचार मौलाएको छ। तपाईँ केपी ओलीको सरकारलाई हेर्नुहोस् र यहाँ चाहिँ अब तपाईँको बजारे हल्लाको भरमा होइन, अहिले चाहिँ अब केपी ओलीकै नेतृत्वमा रहेका जुन ओभरसाइट गर्ने निकायहरू छन् उसले निकाय छानबिन गर्दा हुन्छ। अब बजारे हल्लाको भरमा तपाईँ भन्नुहोस् कि अब प्रदेश 2 का सरकार अब पुरै भ्रष्टाचारमा मौलाएको छ, यो छ त्यो छ भन्ने कुरा यो बजारे हल्ला हो। र कुनै पनि निकायलाई म च्यालेन्ज दिन चाहन्छु, यदि यहाँ करप्सन छ, गलत छ भने त्यो निकाय यहाँका जुनसुकै निकायलाई छानबिन गर्न सक्छ। र म आज पनि तपाईँलाई च्यालेन्जका साथ भन्छु, जो बजारे हल्लाको भरमा नपर्नुहोस् र सुन्नुहोस्, यथार्थ कुरा होइन, यथार्थ कुरा होइन।
होइन, हामी यथार्थ
तपाईँले उनीहरूले निकालेको त्यही निकायले निकालेको त्यो डाटामा नजानुहोस्। अहिले पनि म भन्छु, ओभरसाइट गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर विभिन्न किसिमका तपाईँको निकायहरू छ नि सङ्घीय सरकार, उसले चाहिँ किन छानबिन गर्न सकिराखेको छैन? यो के हो भन्दाखेरि तपाईँ काण्डै काण्ड भएको चाहिँ अब सङ्घीय सरकारको तपाईँहरू त्यहाँ ध्यान जाँदैन, किनभने त्यहाँ तपाईँसँग कुनै मन्त्री र तपाईँको त्यहाँका निकायहरूसँग सुन्नुहोस् छलफल गर्ने तपाईँको ऊ नै हुँदैन। केपी ओलीसँग यसरी गएर तपाईँ सोध्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। म के भन्छु भने अहिले पनि म च्यालेन्जका साथ भन्छु कि जुन कुरा तपाईँले भ्रष्टाचार मौलाएको छ, ओभरसाइट गर्ने निकाय कहाँ छ? तपाईँले ठिक छ, तपाईँ कहीँ गल्ती छ भने तपाईँ औल्याउनुहोस् र यो भन्नुहोस् कि यो ठाउँमा यस्तो छ, अनि चाहिँ कुरा गर्नुहोस्। अब आयो तपाईँले जुन अब यो परिस्थितिमा तपाईँको सरकारले के गर्दैछ र यो कोरोनाको महामारीको समयमा प्रदेश सरकार कसरी अगाडि बढिराखेको छ, यो म तपाईँलाई च्यालेन्जका साथ भन्छु। यो जुन यसको प्रदेश 2 का जुन एउटा अब भनौँ न एउटा भौगोलिक बनोटदेखि लिएर सामाजिक बनोट, जनसङ्ख्याको आकारलाई हेर्ने हो भने सबभन्दा बढी जनघनत्व भएको प्रदेश यही हो र भारतसँगको खुल्ला सिमाना भएको 8वटै जिल्ला यही हो र सबभन्दा बढी बेरोजगारीको कारणले अहिले चाहिँ मेन यहाँबाट नै अहिले चाहिँ माइग्रेसन हुने र खाडी मुलुकमा जाने प्रदेश यही हो। तसर्थ के हो भने विभिन्न विदेशमा पनि त्यो जागिर गुमाएका, अवसर गुमाएकाहरू अहिले चाहिँ कहाँ फर्कने हो भने अब गाउँ, आफ्नो गाउँठाउँ फर्कन्छ, आफ्नै जिल्ला आफ्नै घर फर्कन्छ। त्यसैले यो चाहिँ अलिकता अब बढी चाहिँ अब जुन किसिमले अब पछिल्लो चरणमा के देखियो भने अब वीरगन्जकै अब जुन कोरिडोर देखियो, औद्योगिक कोरिडोर, त्यहाँबाट अलिकता बढी नै अब सङ्क्रमणको स्वाभाविक छ कि हाम्रो चाहिँ होइन स्वाभाविक छ, जहाँ चाहिँ बढी चाहिँ ओहोरदोहोर हुने भएकोले हुनसक्छ होला, बढी ओहोरदोहोरको कारणले गर्दा हाम्रो चाहिँ अब बोर्डर सेक्युरिटीको अलिकता नेग्लिजेन्सले गर्दा हुनसक्छ होला।
रेड जोनकै रूपमा लिएको छ नि त प्रदेश 2।
अहिले दुनियाँका सबभन्दा विकसित कहलिने मुलुकहरूको अवस्था हेर्नुहोस्, त्योभन्दा त धेरै हामी बेटर छौँ नि। तपाईँ दुनियाँका सबभन्दा सम्पन्न अमेरिकाभन्दा पनि दुनियाँ कुनै सम्पन्न छ, इटली छ, सुन्नुहोस् न, त्यो सम्पन्न छैन नि त।
सर, म
तसर्थ हामी चाहिँ आफ्नो सीमित स्रोत साधनले चाहिँ सुरुदेखि जुन प्रयास गरेँ, म आज पनि तपाईँले भन्छु र यो के भन्छ कोरोना महामारीको जुन पिरियड छ, यो महामारी पिरियडमा प्रदेश 2 का सरकारले जति गरेको छ अहिले पनि प्रदेश 2 का सरकार जतिका चाहे आफ्नो सीमित स्रोत साधन लिएर बिग्रेको जुन स्वास्थ्यको अवस्थामा सुधार गर्नेदेखि लिएर कुनै पनि प्रदेश त्यति गर्न सकेको छैन।
सर, आइसोलेसनमा खानामा किरा भेटिन्छ,
अरे त किरा एउटा तपाईँहरू किरा लिनुहुन्छ, राम्रो काम त तपाईँहरू देखाउने त फुर्सद होइन।
राम्रो काम राम्रो पक्ष पनि देखाइरहेको छौँ सर, खानामा किरा भेट्छ।
होइन, सुन्नुहोस् न, एक ठाउँमा सुन्नुहोस् न, कुन ठाउँमा किरा भेटिन्छ, कसरी किरा भेटिन्छ, किरा खुवाउने होइन नि। हामीले मुख्यमन्त्री गएर खाना बनाएर खुवाउने हो।
तपाईँले को एउटा इन्टरभ्यू हेरेको थिएँ जुन तपाईँ निर्देशन दिनुहुन्थ्यो कि राम्रो गर्नेलाई प्रोत्साहन र नराम्रो गर्नेलाई कारवाही गर्नुभयो सप्तरीको?
अब एउटा सुन्नुहोस् न, एउटा कुनै खानामा तपाईँको किरा निस्कियो, तपाईँ हाम्रो घरमा पनि अहिले पकाउनुहोस्, गएर चाहिँ हेर्नुहोस् मेरै खानामा निस्कन्छ। त्यो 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 त्यसको मापक त्यसलाई चाहिँ कुनै कुरालाई मूल्याङ्कन गर्न मिल्दैन। मिल्छ के भन्दाखेरि समग्रतामा त्यहाँका प्रोभाइड गरेको सरकारले अफर गरेको, सरकारले जुन उपलब्ध गराएको जुन स्रोत साधन छ त्यहाँ पुगिराखेको छ कि छैन। अब त्यो चामलमा कहाँबाट ल्यायो, के ल्यायो भन्ने कुरा विभिन्न किसिमका संयन्त्रहरू छन् र त्यो होइन, त्यो एउटा एक ठाउँमा होइन। त्यो आइसोलेसन वार्ड जहाँ तपाईँको कुनै संरचना थिएन। अहिले तपाईँ सोध्नुभएछ, अहिले सोध्नु सङ्घीय सरकारले के सहयोग पायो, सङ्घीय सरकारले प्रदेश सरकारलाई के दियो, सङ्घीय सरकारले कुनै बेला प्रदेश सरकारले त्यहाँ चाहिँ त्यस किसिमका सहयोग माग्दाखेरि त्यहाँ आएका छन् कि छैनन्? तपाईँहरूको ध्यान त त्यहाँ जाँदैन। किन जाँदैन भन्दाखेरि किनभने त्यहाँ तपाईँले सोध्न सक्ने अहिले चाहिँ अब भनौँ न एउटा त्यो के भन्छन् त्यहाँका सङ्घीय सरकारका नेतृत्वमा हुनेहरूको त्यहाँ त तपाईँहरूको अब त्यहाँ कुरा गर्दाखेरि टेलिभिजनमा ल्याएर औपचारिकता पुरा गर्नुहुन्छ। त्यो सोध्नुहोस् कि हामी सुन्नुहोस्, जनताको प्रश्न त्यही मैले भन्छु, जनताको प्रश्नमा अहिले पनि तपाईँले सुरुदेखि म कुरा भन्दैछु, कुन यस्तो सरकार छ कि सुरुमा अहिले लकडाउन सुरुभन्दा पहिले पनि 50-50 लाख प्रमुख जिल्ला अधिकारी, किनभने हाम्रो संयन्त्र त छैन।
होइन, हामीले जनताको प्रश्न राख्छौँ। त्यो पैसा दिनुभयो तर त्यो पैसा चाहिँ खर्च भएन।
तपाईँ सुन्नु, अरे तपाईँ अब म गएर खर्च गर्ने, म त गएर खर्च गर्दिनँ। खर्च गर्ने त निकाय त प्रमुख जिल्ला अधिकारी जिल्लामा जो चाहिँ विपद व्यवस्थापनदेखि लिएर यस्ता महामारीको जिम्मा लिएर बसेको, तपाईँ यो सोध्नुहोस् कि यस्ता महामारीहरू सङ्घीय दायित्वभित्र पर्ने हो, प्रदेश र स्थानीय तहको होइन। तर तपाईँ धन्य मान्नुहोस् कि यो मुलुक सङ्घीयतामा गएर अहिले चाहिँ गाउँपालिका नगरपालिका होस् या प्रदेशले यतिको गरिराखेको छ। तपाईँ सुन्नु, तपाईँ त्यहाँ अब हामीले पठाउने कहाँ हो र सुरुमै हरेक जिल्ला प्रहरी कार्यालयदेखि लिएर यहाँका प्रहरीका जुन चाहिँ चाहे त्यो सशस्त्र हो, जनपथ हो, नेपाली सेनालाई हामी चाहिँ म धन्यवाद दिन चाहन्छु नेपाली सेनालाई कि जसले चाहिँ हामीलाई सुरुदेखि नै विभिन्न आइसोलेसन वार्ड बनाउनेदेखि लिएर आइसोलेसनमा आफ्नो चाहिँ मेन पावर खटाउनेदेखि लिएर उनीहरू विभिन्न किसिमका यस्तो बेलामा पनि कहीँ सामान पाइ नराखेको अवस्थामा पनि उनीहरू त्यहाँबाट आफ्नो सामानहरू जस्तो कि अब भनौँ न या बेड या चाहिने सामानहरू बोकेर ल्याएर चाहिँ हामीलाई यसले काम गरे। म यी सबै परिस्थितिमा जहाँ तपाईँको कुनै पनि अब संरचना छैन, जुन कुनै हस्पिटलको अवस्था, के हस्पिटल अहिले हामीले बनाएको हो र यो 1-2 वर्षदेखि नै हामी प्राप्त गरेको, त अहिले पनि जुन किसिमका हस्पिटलको अवस्था छ, किन भन्दाखेरि काम गर्ने मेकानिजम कर्मचारी के छ तपाईँ थोरै छ। अहिले पनि कुनै पनि हस्पिटलमा जानुहोस् चाहिने अनुसारको डक्टर छैन।
सर, कर्मचारीकै कुरा गर्नुभएछ तपाईँले। अब यो कर्मचारीहरू यहाँ प्रदेश 2 मा किन आउन चाहँदैन सङ्घबाट?
अब तपाईँले फेरि फेरि उ गर्नुहुन्छ किन आउन चाहँदैन, यो जतिको फेसिलिटी सचिवहरू सबभन्दा यहीँ छ। अब तपाईँ गएर त तपाईँ यो झुटो कुरा हो, यो तपाईँ सामान्य कुरा होइन, यो झुटो कुरा हो।
तर कर्मचारीहरू आउनै मान्दैन सर। तपाईँको कृषि मन्त्रीको स्ट्याटस हेरेको थियो हामीले, त्यहाँ चाहिँ 3 महिनामै सचिवहरू चेन्ज हुँदो रहेछ, बस्नै चाहँदैन।
अरे सचिव चेन्ज प्रदेश सरकारले चेन्ज गर्ने हो, यही गलत तपाईँहरूको यही नेगेटिभिटी म भन्छु, सुन्नु पहिले सुनिहाल्नु, यही नेगेटिभिटी तपाईँहरूको गलत कुरा हो।
होइन,
यहाँ तपाईँ जानुहोस्, कृषि मन्त्रीले सचिवले चेन्ज गर्ने हो। अहिले सुन्नुहोस्, अहिले के गरेका छन् कृषि मन्त्रीले, जे अब आउने तपाईँ लेखेका थिए, अब आउने कुनै पनिलाई म सरुवा गराउँदैन, यहीँका मान्छेलाई म चाहिँ के अरे त्यो काममा लगाउँछु। किन यहाँ तपाईँलाई अब त्यत्रो राम्रो काम गरिरहेको, तपाईँ मेरो इन्टरभ्यू सुन्नुभएछ कि छैन? रामप्रसाद घिमिरे थिए सामाजिक विकास सचिव, मैले चाहिँ गएर त्यहाँ चाहिँ अब सङ्घीय सरकार विभिन्न मन्त्रीहरूसँग भेट्दाखेरि मैले भनेको थिएँ धेरै राम्रो मान्छे छन्, उनी काम गर्छन्। मुख्यमन्त्री अहिले कोरोना भाइरसको यस्तो सङ्क्रमण भइरहेको बेलामा ठाउँ ठाउँमा जाँदाखेरि मेरो साथमा दिएका थिए, जुन बेला निर्णय गर्दाखेरि निर्णय कार्यान्वयन गर्थे। हामीले सोध्यो सचिव हामीले परिवर्तन गर्ने हो र हामीले चलाउने हो र यो सङ्घीय सरकारले चलाउने? सुन्नुहोस्,
तर सङ्घीय सरकार भन्छ त्यहाँ कर्मचारी बस्नै मान्दैन।
अरे तेरै उसले सरुवा गरेर भन्छ, अहिले गएर त्यहाँ सचिवलाई इन्टरभ्यू लिनुहोस् त, सचिवलाई इन्टरभ्यू लिनुहोस् त, अहिले चाहिँ 3 महिना पुगेको छैन उसको सरुवा गर्यो। सरुवा कसले गर्ने हो? तपाईँ सरुवा नगर्नुहोस् न, सरुवा नगर्नुहोस्, सरुवा अनि चाहिँ कर्मचारी कसरी जान्छ? त्यो आफै आफै कर्मचारी राष्ट्रसेवक होइन, कर्मचारीलाई कसले खटाइदिने
तपाईँको आर्थिक मामला मन्त्रीज्यूले चाहिँ सचिवलाई थप्पड हानेको काण्ड हजुरलाई थाहा छ नि?
छ?
त त्यो परिस्थिति कुन परिस्थितिमा भएका थिए तफसिलका कुराहरू, त्यो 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 कुरालाई लिएर अहिले त्यस्तै परिस्थिति छ। कुनै पनि सुन्नुहोस्, कुनै पनि यो मुलुकमा कुनै पनि यस्तो प्रदेश छैन कि जहाँ सचिवहरू एउटै।
2 नम्बर प्रदेशलाई हेर्ने दृष्टिकोण किन फरक हुन्छ सर?
तपाईँ आफै अब यहाँका हुनुहुन्छ, बुझ्नुहुन्न, तपाईँ नि आफै नेगेटिभ भ्रष्टाचारबाट मुद्दा तपाईँ आफै नै सुरु गर्नुभयो, आफै कार्यक्रमै त्यस्तैबाट सुरु गर्नुहुन्छ। तपाईँ भन्नुहोस् कि राम्रा कामहरू के भएछ, समाजको रूपान्तरणको सन्दर्भमा यो प्रदेशले के गरेको छ, दलितको लागि के गरेको छ, महिलाको लागि के गरेको छ, र सीमित स्रोत साधन यस्तो राज्यको सङ्घीयता विरोधी नीति हुँदाहुँदै पनि के गरेको छ। सुन्नुहोस् पहिले, यो के गरेको छ छैन भन्दाखेरि तपाईँ सोध्नुहोस्। अहिलेको अवस्थामा तपाईँ यो बुझ्नुपर्छ कि यहाँ खटाउने सचिवहरू, अहिले तपाईँले भन्दाखेरि सचिवहरू हामीले खटाउँदैनौँ, यहाँ कसले खटाइदिने हो? खटाउने नेपाल सरकारले हो। अहिले तपाईँले ऊ त्यो पनि हामीसँग कुनै पनि सम्पर्क गर्दैन, हामीसँग केही सोधिँदैन,
कुनै सहकार्य हुँदैन।
त्यही त दुर्भाग्य छ। तपाईँका अहिले चाहिँ जुन ऐन लगेका के अरे विधेयक लगिराखेका छन् त्यसमा छ कि त्यो चाहिँ आवश्यक सचिवहरू मुख्यमन्त्री कार्यालयमा पठाउने र उसले चाहिँ पदस्थापन गर्ने। हाम्रो आफ्नो लोकसेवा अहिले चाहिँ अब प्रदेश सङ्घीय निजामती पास नभएर अलिकता हाम्रोमा पनि विलम्ब हुन गएको। हुन त हामी अहिले चाहिँ अब हाउस खुल्ने बित्तिकै पहिलो दोस्रो एजेन्डा नै हाम्रो के अरे अब त्यो विधेयकको त्यही हो, प्रदेश निजामती। हामी अब तपाईँले खटाउँदाखेरि तपाईँ 3 महिनामा खटाइदिने, सम्पर्कै नगर्ने, कसैलाई सोध्दै नसोध्ने, तपाईँको अधिकार मलाई मेरो हातमा जे पावर छ जे गर्दा मिल्ने। त्यसैले तपाईँहरू यो कमसेकम सोध्नुहोस् कि 3 महिनामै भित्र नै तपाईँहरू यसरी कर्मचारीहरू किन खटाउनुहुन्छ? के प्रदेश सरकारका मुखियासँग, प्रदेश सरकारको कुनै के अरे मन्त्रीसँग, प्रदेश सरकारका प्रमुख सचिवसँग तपाईँहरूको सहकार्य छ? यसरी छाणापन हिसाबले प्रदेश चल्छ? यदि छैन भने तपाईँहरूको मानसिकता होला जे सङ्घीयतालाई नै समाप्त गर्ने मानसिकता बोकेर यदि सिंहदरबारमा बस्नुभएछ भने मलाई केही छैन। त्यसैले म भन्छु कि यस्ता कुराहरू प्रवृत्तिले यहाँ बस्न चाहँदैन। यहाँ जतिको फेसिलिटी कुनै पनि प्रदेशमा सचिव छैन। जानुहोस् तपाईँ सबै हेर्नुहोस्, तपाईँ सबैको आफ्नो छ
हामीले बुझेअनुसार मुख्यमन्त्रीज्यू चाहिँ नयाँ नयाँ राम्रो कामहरू, योजनाहरू ल्याउन चाहनुहुन्छ, गर्न चाहनुहुन्छ, तर आन्तरिक नै विवाद र द्वन्द्वको कारण चाहिँ मुख्यमन्त्रीलाई काम गर्न दिएको छैन। यतिसम्म सुनेको छौँ, बाहिर हल्ला छ सर, तपाईँले चेन्ज गर्दैछ, के हो यो?
होइन। तपाईँ अब यो सुन्नुहोस्, तपाईँलाई चेन्ज गर्दैछ। म भनेको म कुनै के अरे यो लोकसभा पास गरेर आएको छु, 10 वर्ष 5 वर्ष भनेर छैन नि। पार्टीले निर्णय गर्ने हो र पार्टीले जे निर्णय गर्ने हो त्यो मैले मान्ने हो र त्यसमा चाहिँ यो पुरा निराधार छ, कपोकल्पित छ, त्यसमा केही आधार छैन। हो, पार्टीले जे निर्णय गर्छ त्यो हामी सबैको लागि अब व्यापक हल्लाले गर्नु हो कि मसँग सोधिराख्नु, व्यापक हल्लाको पछि गर्नुहुन्छ?
बाहिर चाहिँ व्यापक एउटा त्यसो भए सरकार अहिले चेन्ज हुँदैन।
मैले बुझेअनुसार चेन्ज हुँदैन। र तपाईँ त्यहाँ व्यापक हल्लाकै कुरा छ भने गएर जानकी मन्दिरको अगाडिमा इन्टरभ्यू लिनुहोस्, मान्छेहरू के भन्छन् त्यहाँ इन्टरभ्यू। मसँग सोध्ने हो भने सरकार चेन्ज हुँदैन र मसँग सोध्ने हो भने त्यस्ता बजारू हल्लाको पछाडि नलाग्नुहोस्।
एकदम। जसरी तपाईँको एउटा एकदमै चर्चित देशभरि नै एउटा चर्चाको विषय थियो बेटी पढाऊ बेटी बचाऊ अभियान, कतिको सफल भयो सर?
अब सफल छँदैछ नि त, सफल चल्दैछ। हामी बिमा अब त्यहाँ चाहिँ अब यो चाहिँ अब भनौँ न अब चैत्र मसानदेखि अब पुरै चाहिँ अब सारा चाहिँ मुभमेन्ट स्थगित छ। हामी जान
जसरी महिला हिंसा छ सर, महिलामाथि गरिने
पहिले एउटा कुरा त कम्प्लिट गर्न दिनुहोस् न, त्यसपछि न दोस्रोमा आउनुहुन्छ। एउटा कुरा के छ भने हामीले अब पहिलो आर्थिक वर्षमा हामी जति यहीँ हामी चाहिँ 4.5 करिब 5,000 जति बिमा गरेका थियौँ, त्यो सबैको हामी चाहिँ 3 लाखको दरले हामी त्यो चाहिँ उ गरिसकेका छौँ। लास्ट इयर के भएको थियो भने अब हामी अब व्यापक हिसाबले अब गाउँ गाउँमा अब तपाईँको के भन्छन् अब गएर नै हामी बिमा के अरे उनीहरूको नाम सङ्कलन गऱ्यौँ। नाम सङ्कलन गर्दा, नाम कलेक्सन गर्दा नगर्न अब अहिले चाहिँ अब ल्याउन नपाउँदै अहिले चाहिँ लकडाउन सुरु भयो। त्यसैले अहिले के भएछ भने त्यसमा पनि हामीसँग जुन अब ब्याङ्कमा जुन नामहरू आइसकेका थिए, हामीसँग आइसकेका छ, त हामीसँग भ्याएको पैसासँग हामी गऱ्यौँ। अहिले फेरि समस्या कस्तो आइसक्यो भने हामी यो कुराहरू अब यो के भन्छन् यो सूचनाको माध्यमले कम्पिटिसन गराएर नै हामी कसैलाई दिने हो, त्यो चाहिँ हामी प्रक्रियामा अब छौँ र एकदमै सफल छ। जनताको आशा के भन्छ पलाएको छ। जो बेटी भनेको यो के अरे अभिशाप होइन, बेटी भनेको जन्मनु भनेको कुनै अपराध होइन, बेटी भनेको बलिदान हो। मान्छेमा एउटा चाहना जागेको छ। यो तपाईँले भन्दाखेरि यो प्रदेश हो जहाँ 50% महिलाहरूलाई आरक्षण गरेर ऐन आएको छ। अब आउने कार्यान्वयनमा यसको चाहिँ देखिन्छ रातोरात यो कानुन नबनाइकन त्यो हुनेवाला छैन। सुन्नु,
यही प्रदेश हो सर, 2 नम्बर प्रदेश जहाँ चाहिँ मुस्कान खातुनलाई एसिड प्रहार भएको छ।
अब यसमा त्यसको त दण्डित हुने त प्रक्रिया छ नि।
अब को चाहिँ के छ, तपाईँ यहीँ बसिराख्नु भएको छ, म माथि नै के केही गरिदिनुहुन्छ। अब यो जिम्मा भनेको तपाईँको मिडियाले लिने होइन नि हो, यो भनेको सामाजिक अपराध हो। त्यो अपराधी कुनै पनि हालतले फुत्किनु हुँदैन, पन्छिनु हुँदैन। अहिले मुलुकको कानुन अनुसार कडाभन्दा कडा सजाय हुनुपर्छ। म त मान्यता बोकेर हिँड्ने मान्छे हो। तपाईँले दिनौँ भइराखेको अपराध, दिनै घटना घटिराखेको छ। यही प्रदेश जहाँ प्रदेशको जुन सामाजिक बनोट छ, अहिले पनि तपाईँ दलित हिंसा सबभन्दा बढी छ, अहिले पनि दलितहरूको बढी चाहिँ हत्या भइरहेको छ। प्रदेश सरकारले यसमा कोसिस गर्दैछ। प्रदेश सरकारले यसमा चाहिँ अब कसरी चाहिँ दलितहरूको चाहिँ सुरक्षा, यो पहिलो प्रदेश हो तपाईँले जानकारी गराउँ जहाँ दलित सशक्तिकरण हामी ऐन बनाइसकेका छौँ। त्यो पहिलो बैठक गरेर चाहिँ अब रौतहटकै हामी छानबिन कमिटी गरेर गठन गरेर अगाडि बढिराखेका छौँ। निश्चित रूपमा पहिलो प्रदेश जुन दिन घटना घट्यो त्यो सम्बन्धित जुन चाहिँ अब सुरक्षाका खटिएका या प्रहरीहरूलाई उनीहरूलाई निलम्बन गरी कारवाही गरेर अगाडि बढाउने हाम्रो मुख्य न्यायाधिवक्ता कार्यालयबाट जहाँ चाहिँ हामी चाहिँ अब त्यसलाई कार्यान्वयनमा हामी अगाडि बढ्यो। भन्दाखेरि के छ भने अहिले तपाईँलाई थाहा होला, अहिले प्रहरी समायोजन नभएर प्रहरीको अधिकार सम्बन्धी पनि अहिले पनि तपाईँलाई जानकारी होला कि अहिले हामीसँग आउन सकेका छैनन्। तथापि हामीले त्यो समन्वय गरेर हामी जे सकेका छौँ, हाम्रो जुन अहिलेको जुन ऊ छ, के भन्छन्, हाम्रो लिमिटेसन छ, त्यो लिमिटेसनमा रहेर हामी चाहिँ अहिले चाहिँ अगाडि बढिराखेका छौँ। र म भन्छु कि जबसम्म यो प्रदेशभित्र, यो मुलुकमै, प्रदेश किन, यो मुलुकमै दलित सुरक्षित हुँदैन, महिला सुरक्षित हुँदैन, अल्पसङ्ख्यक सुरक्षित हुँदैन, अल्पसङ्ख्यकको उनीहरूको सुरक्षाको ग्यारेन्टी हुँदैन, अल्पसङ्ख्यकको हकमा सरकार लाग्दैन, अल्पसङ्ख्यकको उसको चाहिँ एचडिआईको उसको शिक्षा हो, स्वास्थ्य हो, गरिबी हो, उसलाई जबसम्म समाप्त हुँदैन मुलुक समृद्धि र विकासतिर जान सक्दैन। यो मनन गरेर नै प्रदेश सरकार अगाडि बढेको छ।
सर, यो समग्र प्रदेशकै कुरा गर्ने हो भने यो देशमै सबभन्दा सानो प्रदेश दुई नम्बर प्रदेश हो। तर सर यो गाडी खरिद प्रक्रिया जुन भएको छ नि सर, 35 करोडको गाडी पुरै एकदमै व्यापक रूपमा जनतामा चाहिँ एउटा आक्रोश भएको छ। यो के हो सर यो 35 करोडको गाडी?
अब यो 35 करोड, अब तपाईँहरूलाई बढी डाटा थाहा होला, 35 करोड यसपालि त मुख्यमन्त्री कार्यालयले आफ्नै गाडी किनेको छैन। एकछिन सुन्नु, कुनै अब मन्त्री छन्, सचिव छन्, मन्त्री सचिवलाई गाडी चाहिने कि नचाहिने? हिँडेर त जाँदैनन्, पैदल त जाँदैनन्, पैदल जान्छन्। एकछिन पिएसओको गाडी, पिएसओ होइन पिएको गाडी भन्छन्, पिएसओ होइन, पिएसओ भनेको सुरक्षा, त्यस्तो छैन।
पिएसओको लागि पिएको।
त्यसैले म भन्छु तपाईँलाई कि यदि सचिव छ, तपाईँ कसरी भन्नुभयो? यहाँ मानिहाल्नुहोस् कि यसलाई सचिव छ, नेपाल सरकार सङ्घीय सरकारमा जानुहोस् त कुनै पनि सचिव के गाडीविहीन हुन्छन्? म तपाईँले सोध्छु, कुनै पनि सचिव गाडीविहीन हुन्छ?
तर सर सचिवलाई गाडी हुन्छ, तर यहाँनिर चाहिँ सचिवहरूले नै गाडीको दुरुपयोग गरेको पाइएको छ नि सर, व्यक्तिगत प्रयोजन
तपाईँ सुन्नु, सचिव हिँडेर कहीँ जान्छन्? ए मानिहाल्नुहोस् कि उसको घरकै मान्छेहरू छन्, कहीँ गयो, अस्पताल गयो, कहीँ पूजामा गयो त दुरुपयोग भयो र यसलाई दुरुपयोग भन्न मिल्छ?
त्यो सदुपयोग भयो सर।
होइन? तपाईँ त्यही चाहिँ भन्नु राख्नुपर्छ। यहाँ आउँदाखेरि अब त्यो सचिव भनेको त सचिव भनेको अब ऊ बेचाराको जीवन छैन। मैले कहाँ गइराखेको छ? रक्सी खान गइराखेको छ, भट्टीमा गइराखेको छ कि मौज मस्तीमा गइराखेको छ?
अधिकांश गाडीहरू पनि सर होटल अगाडि नै पाएँ सर, प्रदेश 2 सरकारको सर फोटो छ सर हामीसँग।
अब तपाईँ हेर्नुभयो होइन, तपाईँ राख्नुहोस्, त्यहाँ चाहिँ छाप्नुहोस्, म त अहिले पनि भन्छु, तपाईँको छाप्ने काम हो, सम्बन्धित निकायको ध्यान पुगोस् जे उसको गाडी त्यसपछि नजाओस्। म भन्छु यदि होटलको अगाडि, अरे हो कार्यक्रमको अगाडि गएछ, मेरै गाडी अब गएर चाहिँ के भन्छन् यो दर्जनौँ चाहिँ अब वेलकमदेखि लिएर जान्छ।
त्यस्तो पाइयो भने सर कारवाही कार्यक्रम
सुन्नुहोस् न, म त्यही भन्छु नि, तपाईँ पत्ता लगाउनु भएछ कार्यक्रम, मेरो होटल अब कार्यक्रम यहाँ चाहिँ कुनै ठाउँ छैन त मेरो गाडी चाहिँ होटल चाहिँ अगाडि गएर चाहिँ रहने कि नरहने? रहन्छ नि। मैले के आफ्नो यहाँ अफिसमा राखेर पैदल हिँडेर गएर चाहिँ गाडीको कार्यक्रम गर्ने
सर, कार्यक्रमको लागि त जान मिल्यो सर, तर त्यहाँ चाहिँ व्यक्तिगत प्रयोजनको लागि होटलमा बसेर सर
होइन? त यो कुरा बेसलेस हो, झुटो हो, निराधार हो है।
प्रमाण छ सर हामीसँग,
होइन, प्रमाण छ भने तपाईँ छाप्नुहोस् न, म त्यही कुरा भन्छु नि, यो कुरा बेसलेस, झुटो, निराधार हो म भन्छु यति।
हामीले प्रसारण गरिसक्यौँ सर।
होइन, प्रसारण गर्नुभएछ, राम्रै गर्नुभएछ, यस्ता गलत कुनै कसैले गरेका छ होटलमा, म त्यसैले भन्छु, मैले नै कार्यक्रम गर्दाखेरि, म चाहिँ अब अहिले चाहिँ लकडाउनले कार्यक्रम थोरै भएछ, कुन यस्तो दिन थिएन जुन दुई एउटा तिनवटा कार्यक्रम चाहिँ होटलमा नहोस्।
किनभने तपाईँ अभिभावक हुनुहुन्छ सर, तपाईँले त यो प्रदेशमा चाहिँ त्यो 35 करोड गाडी चाहिँ आवश्यक नै थियो त्यसो भए।
अब तपाईँको 35 करोड गरेको छ, तपाईँलाई पनि थाहा छ नि, म मुख्यमन्त्री कार्यालयले त गाडी किनेको छैन, मुख्यमन्त्री कार्यालयले यसपालि एउटा पनि गाडी किनेको छैन।
तर तपाईँको मन्त्रालयहरूले किनेको
यसपालि अरे मन्त्रालयले आवश्यकता अनुसार जसमा गाडी थिएन 35 करोड छ कि अब मलाई थाहा त्यो पनि थाहा छैन।
किसानहरूको सर यो 2 नम्बर प्रदेशमा मलको पनि समस्या छ नि सर, यो मलको विषयमा चाहिँ के हो सर?
तपाईँ मलको बारेमा जानकारी पहिला लिलिनुहोस्। मल अहिले पनि सङ्घीय सरकारले आफू खरिद गर्ने गरेको छ त मल अरे कृषि मन्त्रालय त्यही त मन्त्रालय बनाएछ, मन्त्रालयको काम गर्ने जुरिडिक्सन जुन क्षेत्राधिकार छ दिनुपर्छ कि पर्दैन?
छ तर यहाँ कृषि मन्त्रालयले के गर्छ?
तपाईँहरू आवाज उठाउनुहोस्, तपाईँको माउन्टेन टेलिभिजनले त्यहाँ आवाज उठाओस् कि मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा स्टेटको अधिकार कति हुन्छ र सङ्घको अधिकार कति हुन्छ। यो मुलुकमा एकीकृत केन्द्रीकृत मानसिकता गएको छैन र केन्द्रीकृत एकात्मक मानसिकता नगइकन सङ्घीयता कारण हुँदैन। अहिले संविधान जतिसुकै अहिले त संविधान दिवसको कुरा भइराखेको छ, संविधानमा जतिसुकै राम्रो प्रावधान हुँदा पनि सङ्घीयता कार्यान्वयन गर्ने निकाय बेइमान भयो, इमान्दार भएन भने त्यो सङ्घीयता कार्यान्वयन हुन सक्दैन। अहिले तपाईँ सोध्नुहोस्, त्यहाँ चाहिँ गएर अहिले चाहिँ त्यो कृषि मन्त्रीलाई गएर सोध्नुहोस् चाहिँ सङ्घीय सरकारका नेतृत्व गर्नेहरूलाई किन अहिले चाहिँ तपाईँ मल मगाउनु पर्ने, तपाईँ जेठ असाढमै किन अहिले चाहिँ मल आइराखेको छ, किन समयमा आइराखेको छ? यो हरेक वर्ष मल चाहिन्छ भन्ने कुरा थाहा छैन, थाहा छैन। त्यहाँ चाहिँ करोडौँको चाहिँ यस्ता चाहिँ घोप्लाबाजी छ, करोडौँका चाहिँ यस्ता यस्ता भ्रष्टाचार र निकम्मापन छ। हरेक वर्ष मल चाहिन्छ कि चाहिँदैन तपाईँलाई? यो किसान छ, यो प्रदेश भन्ने के साँच्चीकै भन्ने हो भने किसानहरूको प्रदेश हो। यो प्रदेश भनेको कृषिमा आधारित प्रदेश हो। यो प्रदेश भनेको हाम्रो ब्याकबोन भनेको कृषि हो। कृषि उपजको लागि के चाहिन्छ? मल चाहिन्छ, के भन्छन् एउटा उन्नत खालको बिउ चाहिन्छ, यहाँ चाहिन्छ तपाईँको अब स्टोरेज, यो सबै कुराहरू चाहिन्छ।
खाद चाहिन्छ।
त्यसैले यो दुर्भाग्य छ, हाम्रो लागि दुर्भाग्य हो कि यो मुलुकमा हामी जुन ठाउँमा हामी बसिराखेका छौँ, जुन ठाउँमा हामी छौँ, त्यहाँ चाहिँ कसरी यहाँ चाहिँ यो भेदभाव गरिन्छ?
प्रदेश 2 सरकार चाहिँ अधिकार विहीन छ तपाईँको हिसाबमा, सबै अधिकार केन्द्रले राखेको छ
होइन, सुन्नुहोस् न, अधिकारविहीन संविधान आइसकेपछि सङ्घीय सरकार भनेको कुनै त यो मुलुकको त आकाशबाट आएका छैन नि। तपाईँ हामी सबैको साझा दस्तावेज भनेको तपाईँको संविधान हो। संविधानमा भएको अधिकार पनि यिनीहरू इमान्दारीका साथ प्रदेशहरूलाई चाहिँ दिन राखिराखेका छैनन्। यिनीहरू सङ्घीयतालाई कसरी कमजोर बनाउने, कमजोर एउटा म भन्छु दुनियाँका कुनै पनि संविधान, तपाईँ सबभन्दा दुनियाँ विश्वको छोटो संविधान तपाईँको अमेरिकाको छ होइन, छोटो संविधान हो। संविधानमा जेसुकै लेखे पनि, संविधान जस्तोसुकै राम्रो भए पनि त्यसको कार्यान्वयन गर्ने निकाय, कार्यान्वयन गर्ने व्यक्ति इमान्दार भएन भने संविधान कार्यान्वयन इमान्दारीका साथ हुन सक्दैन। त्यसैले म भन्छु कि संविधानमा उसले दिएर सङ्घीय सरकारले मलाई अधिकार दिँदैमा उसले पकेटबाट दिने होइन। हामी सबैको साझा दस्तावेज भनेको संविधान हो। त्यो संविधान केपी ओलीमा पनि लागू हुन्छ र मसँग पनि त्यही संविधान लागू हुन्छ र तपाईँको 1 नम्बर प्रदेशदेखि लिएर तपाईँको 7 नम्बरको कुरा गर्ने हो भने त्यही संविधान लागू हुन्छ। त्यो हामीलाई होइन, उनले दिएर त्यो आशीर्वाद मेरो चाहिँ अब टाउकोमा के अरे दिएर मैले लिने होइन। जनताले बनाएको संविधान होइन, संविधान सभाबाट बनेको संविधानले धेरै कुरा हामीले त्यसलाई एस्योर्ड गरेको छ। त्यो अधिकारलाई पनि केही ठाउँमा अब कानुन बनाएर त्यो चाहिँ सङ्कुचन गर्दैछ, ऐन बनाएर त्यसलाई चाहिँ त्यसको कमजोर बनाइदिएछ। तर ध्यान रहोस् र यो जुन संविधानको अधिकार छ जतिसुकै हामी लड्नलाई तयार छौँ। अहिले तपाईँलाई म भनौँ कि अहिले पनि सङ्घीय सरकारले गरेको, सङ्घीय सरकारले यो त के भन्छ, यो त उनीहरूले यो त के भन्छन्, यो त भनौँ न एउटा यसबाट लाज मान्नुपर्ने। हामी प्रदेश सरकारले निर्णय गरेर चाहिँ सागरनाथको तपाईँहरूको खोइ मिडियाले त्यसलाई हाइलाइट गरेको दिनुहोस् न। यो प्रदेश सरकारले लडेर सम्मानित सर्वोच्च अदालतको संवैधानिक बेन्चबाट चाहिँ अहिले चाहिँ निसु हुन बाँकी छ, त्यो प्राप्त गरिसकेका छन् तपाईँको सागरनाथ 13,000 हेक्टर जुन चाहिँ जङ्गल बेच्नको लागि यिनीहरू चाहिँ निकाय एउटा निगम खडा गरेर गइराखेका थिए। सोध्नुहोस्, अहिले तपाईँले सोध्नु होला, अहिले जुन संविधानका तहत बनेको समायोजन ऐन र समायोजन ऐनबाट चाहिँ आइसकेको कर्मचारीलाई फेरि पनि यी सरकारले हामी चाहिँ त्यो चलाउने भनेर भनेको छ। यो तपाईँलाई के भन्छन्, यो चलाउने के अरे कर्मचारीहरू फेरि चाहिँ ट्रान्सफर गर्ने, स्थानीय तह र प्रदेश सरकारको कर्मचारीको व्यवस्थापन गर्ने जिम्मा चाहिँ प्रदेश निजामती सेवा ऐन अन्तर्गत संविधानले जुन कुरालाई तपाईँले त्यो कुरा व्यवस्थापन गर्ने अधिकार दिएको छ। अहिले समायोजन भएर आएको कर्मचारीले पनि चलाउने पाउने भनेर जुन किसिमका एउटा किसिमको भनौँ न संविधान विपरीत र कानुन विपरीत चाहिँ अहिले ल्याएको छ, त्यसको आज मुद्दा म भन्छु यो लकडाउनको कारण निषेधाज्ञाको कारणले काठमाडौँमा हामी चाहिँ मुद्दा दर्ता गराउन आज चाहिँ दर्ता हुँदैछ। आज म भन्छु आज दर्ता हुन्छ, आज दर्ता हुन्छ तपाईँले त्यसको विरुद्धमा सम्मानित सर्वोच्च, त्यसमा हामीलाई विश्वास छ कि सम्मानित सर्वोच्च अदालतले हामीलाई न्याय दिन्छ।
यो माउन्टेन टेलिभिजन मार्फत।
यसरी चाहिँ संविधान र कानुनले जुन कुरा अधिकार प्राप्त गरिसकेका छ त्यसलाई पनि तपाईँले अधिकार चाहिँ छिन्ने, अधिकार चाहिँ ऊ के भन्छन् लिने जुन प्रयास हुँदैछ, यी भनेको सङ्घीयता विरोधी स्टेप हुन्।
2 नम्बर प्रदेशमा हेर्ने हो भने युवाहरूको हकमा प्रदेश 2मा यो बेरोजगारीको समस्या छ, सबभन्दा बढी वैदेशिक रोजगारमा जाने यही प्रदेशबाट छ।
प्रदेश 2 भन्नुहोस् सर।
यसका लागि चाहिँ रोजगारको के अवसरहरू सिर्जना गर्दै हुनुहुन्छ, के योजनाहरू
हो, सही कुरा हो। यो भनेको यहाँका मधेसी, यहाँका दलित, मुस्लिम, पिछडा वर्गसँग सदियौँदेखि राज्यले गर्दै आएको विभेदको उपज हो कि जो सबैभन्दा बढी यहाँबाट माइग्रेसन छ, चाहे त्यो भारतीय भूमिमा गएर रोजीरोटी गरेर आओस्, चाहे चाहिँ खाडी मुलुकमा त्यत्रो गर्मीमा आफ्नो जीव। यो किन भएछ भन्दाखेरि यो भनेको यहाँ चाहिँ यहाँका युवाहरूलाई चाहे सरकारी जागिरदेखि लिएर विभिन्न अवसरबाट वञ्चित गर्नु। अब तपाईँलाई प्रश्न आउँछ कि प्रदेश सरकारले के गर्दैछ? प्रदेश सरकारले यी युवाहरूलाई तपाईँले जानकारी गराउँ कि हामीले जुन युके एड जस्तो संस्थासँग एग्रिमेन्ट गरेर यिनीहरूलाई सिप दिनेदेखि लिएर यिनीहरूलाई यो 3 वर्षभित्र हामी चाहिँ 45,000 युवालाई चाहिँ स्वरोजगार गरेर रोजगारी दिने चाहिँ हामी त्यस किसिमका कार्यक्रम सञ्चालन थियो। अब भनौँ न यो त सोह्र 3 वर्षभित्र 45,000 युवालाई।
यो 3 वर्षभित्रै?
त्यस्तै चाहिँ हाम्रो सोच के छ भने यहाँका उद्योग धन्दा तपाईँलाई थाहा होला कि जुन किसिमका मैले उद्योगका नीति ल्याएको छु कि 3 दिनभित्र तपाईँ दर्ता गर्नेदेखि लिएर तपाईँको अब 20 वर्षसम्म कुनै ट्याक्स नलाग्ने विभिन्न किसिमका अब त्यहाँ चाहिँ अब नो स्ट्राइक जोन घोषणा गरेर जानेदेखि लिएर जुन किसिमका यहाँ चाहिँ लिजमा जग्गा उपलब्ध गराउने त्यो यदि पास हुन्छ, यहाँ रोजगारीका के भन्छ उद्योग धन्दाहरू आउँछ भने निश्चित रूपमा यहाँ चाहिँ रोजगारीका अवसरहरू चाहिँ हामी यहाँका युवाहरू पाउँछन्। कृषिमा हामी उत्पादन कसरी वृद्धि हुन्छ? अब एउटा पोलिसी कार्यान्वयन तपाईँले सोध्नुभयो कर्मचारीको कुरा, कर्मचारी कसरी अब यहाँ टिक्छ, यहाँ चाहिँ उनीहरू बस्छ? उनीहरू त के चाहन्छ, जो कर्मचारी राम्रो काम गर्न चाहन्छ उसलाई के भन्छ तुरन्तै उसलाई चाहिँ पठाइदिने, लखटिदिने।
कार्यक्रमको अन्तिमतिर छौँ। जाँदा जाँदै हाम्रो टेलिभिजन मार्फत चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, केही आफ्नो मनको कुराहरू?
अब यो कुरा के छ भने अब हामी सबै चाहिँ अब मुलुक सङ्घीयतामा गइसकेका छ। हामी सङ्घीयतालाई संस्थागत गर्न, सङ्घीयतालाई मजबुत बनाउन र सङ्घीयतामा गइसकेपछि प्रदेशलाई चाहिने के के अधिकार हो, यो संविधानले हामीलाई जुन अधिकार जुन दिएको छ त्यो अधिकार कसरी प्राप्त गर्दै त्यसमा चाहिँ एकदम दृढताका साथ प्रदेश सरकार अगाडि बढिराखेको छ।
त्यसो भए
सीमित स्रोत साधनले उसले चाहिँ नीति कार्यक्रम र बजेट ल्याएर अगाडि बढ्दैछ। हामी चाहिँ निश्चित रूपमा अहिलेसम्म भएको जुन चाहिँ प्रदेश के भन्छ सङ्घीय सरकारले भनौँ न 20औं वर्षमा गर्न नसकेका जुन अहिले पनि अहिलेको जुन अब अहिलेको जुन सरकार छ, जुन केन्द्रीकृत मानसिकता बोकेका सरकार गर्न नसकेको, हामी 5 वर्षमा त्यो रिजल्ट गरेर देखाउँछौँ।
समग्रमा भन्ने हो भने मधेसी जनताले जुन आन्दोलन गरेका थिए, शहीदहरूले को जुन सपना थियो त्यो प्रदेश सरकारले पुरा गरेको छ।
त गरेको छ भने गर्ने क्रममा छ नि। शहीदहरूको जागिरदेखि लिएर शहीदहरूको त्यहाँ उनीहरूको सुविधादेखि लिएर तपाईँले अहिले अब किन गरेका थिए कि यहाँ यो मुलुकमा दलित र गैर दलितको भेदभाव नहोस्, दलितहरू पनि उनीहरूको अधिकार सम्पन्न होस्, मधेसी र गैर मधेसीको बिचमा उसको चाहिँ जुन भेदभाव नहोस्, मधेसीहरू जुन उत्पीडनमा खेप्दै आएका आफ्नो जुन आफ्नो के भन्छ गाउँठाउँको विकास गर्ने जुन अवसर पाओस्, मधेसीहरू जुन चाहिँ विभिन्न के भन्छ निकायबाट जुन उत्पीडनमा पर्दै आएका छन् त्यो उत्पीडन मुक्त होस्, मधेसी पनि यो मुलुकका नागरिक हुँ, हामी चाहिँ गर्व र फक्र लिएर अगाडि बढौँ। त्यसमा चाहिँ हामी अब भनौँ न एउटा एक स्टेप अगाडि बढ्ने प्रयास गर्दैछौँ।
तपाईँकै मन्त्रीहरू पनि मुख्यमन्त्रीलाई चाहिँ हेरफेर गर्ने योजनाहरू कहाँ कहाँबाट सुनिन्छ सर, के हो यो कुरा?
अब फेरि पनि अब उल्टो फेरि आउनुभयो, ठिक छ। यो के हो? यो लोकतन्त्र छ। लोकतन्त्रमा हामी कति छौँ? 107 जना यो प्रदेश 107 जना नै क्यापेबल हुनुहुन्छ, डिजर्भिङ हुनुहुन्छ र लायक हुनुहुन्छ। 107 जनालाई नै मुख्यमन्त्री बन्न सक्ने, मन्त्री बन्न सक्ने उहाँहरूको आकाङ्क्षा हुनु स्वाभाविक हो। निश्चित रूपमा जसको पक्षमा जसलाई पार्टीले पत्याउँछ, जसले माननीयहरू पत्याउँछ, उसले मुख्यमन्त्री, यो आजको होइन, आउने दिनहरूमा पनि त्यही हुन्छ। र निश्चित रूपमा जो व्यक्ति आकाङ्क्षी हुनुहुन्छ उहाँहरू स्वाभाविक छ, यसलाई अस्वाभाविक भन्न मिल्दैन। उहाँहरू इच्छा गर्नुहुन्छ भने स्वाभाविक छ।
स्वाभाविक छ, पार्टीले उहाँलाई पत्याउँछ, पार्टीले उहाँलाई जिम्मेवारी दिन्छ। म सलाम गरेर उहाँलाई चाहिँ मुख्यमन्त्री बनाएर अगाडि बढ्छु, यसमा कसैले शङ्का नगर्दा हुन्छ।
धन्यवाद। यति व्यस्तताका बावजुद तपाईँले हाम्रो लागि यति समय निकालिदिनु भयो। दर्शकवृन्द, यति बेला हामी प्रदेश 2 को राजधानी जनकपुर धाममा छौँ र विशेषतः प्रदेश 2 को समग्र विषयवस्तुहरू हामी समेट्ने प्रयास गरेका छौँ र प्रदेश 2 मा चाहिँ जुन जनताले एउटा आश गरेको छ प्रदेश सरकारबाट, स्थानीय सरकारबाट र केन्द्र सरकारबाट, त्यो आश चाहिँ निराशामा परिणत भएको छ र समग्रमा चाहिँ हामी यही विषयवस्तुहरूमा प्रदेश 2 को विभिन्न ठाउँहरूबाट निरन्तर रिपोर्टिङकै क्रममा छौँ। क्यामेरामा नवीन चौधरीका साथमा दिवाकर शाह, धनुषा।